कौन कमबख्त पीता है बर्दाश्त करने के लिए? हम तो पीते हैं क्योंकि यहाँ सके। और कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, ओए कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, त्यसको बुढी पहिलो गयो अरूसँग सुटु सुटो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उड्ने एचरी भन।
मिठाईलाल भनेको हामी हो के बक्लेल जस्तो कुरा गर्नुहुन्छ तपाईँ यार, यस्तो हिरो मान्छेले इन्टरभ्यू लिएपछि त हुन्छ। भन्न चाहन्छु इन्टरभ्यू लिने मान्छे भनेको हिरो भएर हुँदैन के।
के बाबा के फरक भयो त्यसै भदेवा हुन्छ। अब मोदी आउने भदेवा सरसफाइ गर्ने पाइन्छ, पहिल्यैदेखि गोल पऱ्यो बाबा सरसफाइ।
यो ठाउँको ठिटो म कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। हो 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 आहा हे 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 हे। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। फाल हे चुनीलाल।
कौन बनेगा जान, मैं सब्सक्राइब करूंगा। अरे मोटू, मैंने सब्सक्राइब कर दिया चैनल, मैंने लाइक भी कर दिया वीडियो, मैंने कमेंट भी कर दिया।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष र नेपाल विशेषमा आज विशेष कुराकानी हुनेछ। आज मेमोरकी आर्टिस्ट हुनुहुन्छ मसँग, एकदमै राम्रो गुड लुकिङ हुनुहुन्छ, एकदमै राम्रो देखिनुहुन्छ लुक्सको हिसाबले। धेरै चाहिँ सलमान खानको बडी कपी गर्नुहुन्छ र हामीले उहाँलाई नेपालको सलमान खान पनि भन्ने गरेका छौँ र चिन्ने पनि गरेका छौँ। हामी यतिखेर मैतीदेवीको विङ्गल लन्च एन्ड बारमा रहेका छौँ र यो रहेको छ मैतीदेवी चोकदेखि अलिकति मासतिरपट्टि र यो भेन्यू उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यस विङ्गल लन्च एन्ड बारका प्रोपाइटरलाई। र हामीसँग निकै नै ट्यालेन्टेड मिमिक्री आर्टिस्ट हुनुहुन्छ निशान कटवाल, स्थायी घर रौतहट, काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद दिपेशजी।
नमस्ते, जो नेपाल विशेष देख रहे हैं ना सबको मेरा प्यारा नमस्ते।
कतिजनाको चाहिँ गर्नुहुन्छ यो मिमिक्री?
बलिउड र हाम्रो नेपालको गरेर त्यही लगभग 60 जना जतिको गर्छु होला, गरेको छु, गर्छु नै, गरेको छु।
कुनै त्यस्तो खास इन्सपायर हुन्छ नि, म अब चाहिँ यस्तो गर्छु भनेर तपाईँले सोच्नु भएको थियो कि कोही छ तपाईँको त्यो आइडियल पर्सन जसको पछा पहिलाउँदै यहाँसम्म आउनु भएको छ तपाईँ?
8 क्लासमा हुँदाखेरि सीताराम कटेलको केपी ओलीको हेरेर क्यारिकेचर सिकेको होइन। त्यस पछाडि अन्य चाहिँ अनि आफै सिक्दै गएँ। अनि त्यसपछि त्यही सीताराम कटेलकै केपी ओली हेरेर सिकेको हो। अनि त्यसपछि अन्य गर्दैछु। अहिले जुन मिठाईलाल यादव सन्दीप छेत्रीको हेरेर इन्सपायर भएको छु अहिले चाहिँ, उहाँ जस्तै एउटा नयाँ रोल पनि एउटा निकाल्ने निकाल्ने खोज्दैछु। अब के हुन्छ हेरौँ।
त्यो केपी ओलीको गरेर सिकेको भन्नुहुन्छ, त्यो सिकाइ यो पनि देखाइदिनुहोस् न त, कसरी सिक्नु भएको रहेछ होइन, कसरी सिक्नु भएको रहेछ हामी पनि सुनौँ।
अब कस्तो भने अब केपी ओलीको चाहिँ अब सीताराम कटेलले गर्ने आवाज निकै के अब एकदम पेलेर त्रुटि नै त्रुटि पो लिएर अरू भाषा त गरेर तान्ने खालको, अब हामीलाई मरै नआउने। अनि त्यसपछि बल्ल बल्ल गर्दा गर्दै अलिअलि प्र्याक्टिस हुँदै गयो। अनि त्यसपछि यसो प्रोग्रामहरूमा अलिअलि गर्दै गएपछि अनि रमाइलो हुन्थ्यो केपी ओलीको गर्दा।
अन्य कलाकारको कसो गर्न मन छ जस्तो गर्नुहुन्छ होइन, स्पेसली म चाहिँ यो चाहिँ राम्रो गर्छु भन्ने हुन्छ नि, त्यो पनि सुनौँ न। आज त हामी धेरै मिमिक्री नै सुन्छौँ तपाईँको होइन,
आज त्यही अब म प्रायः बलिउडकै गर्छु। अनि बलिउडकै गर्दा चाहिँ रुचाउनुहुन्छ कि अरूले पनि प्रायः। अब नेपालमा नेपाली कलाकारहरू त सबैले गर्नुहुन्छ, प्रायःले गर्नुहुन्छ। अनि बलिउडको चाहिँ राम्रो गरेको छु, गर्दै गएर अझै सिक्नु भन्नुभएको थियो। त्यही बलिउडकै गर्दा चाहिँ अलिअलि रमाइलो लाग्छ। नेपालीको नि सबैको गर्दा छुट्टै रमाइलो छ, हाम्रो बलिउड गर्दा नि रमाइलो लाग्छ। बलिउडको अब गर्न रमाइलो भनेको सलमान खानकै रमाइलो लाग्ने हो होइन, शाहरुख खानहरूको नि प्रायः सबैको गर्छु।
सुनौँ न हामी ब्याक टु ब्याक सुन्छौँ है हामी बलिउडका है, 4-5वटा ब्याक टु ब्याक सुन्छौँ।
अब शाहरुख खानको चाहिँ कस्तो भनेदेखि सलमान खानको एउटा फिल्मको अथवा शाहरुख खानकै
कौन कमबख्त पीता है बर्दाश्त करने के लिए? हम तो पीते हैं क्योंकि यहाँ सके, तुम्हें देख सके, पारो को भुला सके। हाँ, बाबूजी ने कहा गांव छोड़ दो, सबने कहा पारो को छोड़ दो, मैं तुम के लिए हवेली छोड़ दो। एक दिन वो कहेगा जीना छोड़ दो। आंखें खोलता हूँ तो तुम्हें देखता हूँ, आंखें खोलता हूँ तो तुम्हें देखता हूँ, आंखें बंद करता हूँ तो तुम्हें देखना चाहता हूँ
टाइपको शाहरुख खानको। अनि सनी देओललाई चाहिँ एउटा गीत, नेपाली गीत मन परेछ होइन, उहाँले गाउनुभएछ
औ कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, ओए कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, त्यसको बुढी पहिलो गयो अरूसँग सुटु सुटो।
टाइपको सनी देओलले नेपाली गीत गाउनुभयो भने सनी देओलको। अब सुनिल सेट्टी
मैं नेपाली गाना गाऊँ ये हो नहीं सकता, और तुम मुझे नेपाली गाना गाओ ये होने नहीं दूंगा। मैं नेपाली गाना गाऊंगा। सम्झना बिर्सना सारा, सम्झना बिर्सना सारा। यसपछि के गाउने मैले बिर्सेँ ल।
होइन, अब सुनिल सेट्टीको, धर्मेन्द्रको, अब बलिउडको पुरानै एक्टर धर्मेन्द्र।
अबे कुत्ते, मैं भी नेपाली गाना गाऊंगा कमीने।
धर्मेन्द्रको चाहिँ कस्तो भनेदेखि अब आवाज अलिअलि जडिया जस्तो टाइपको होइन, नराम्रो भनेको होइन, उहाँको त्यस्तै त्यस्तै खालको आउने आवाज। अनि एकचोटि एउटा होटलमा त्यो होटलको त्यो चाबी दिने मान्छेहरूलाई गएर
अरे साहब 201 नंबर का चाबी दीजिए।
उहाँ त कोही ठेरा भयो पहले से भनेर
वहाँ पे मैं ही ठहरा था, मैं शराब पी के खिड़की से गिर गया
टाइपको हुन्छ नि उहाँको। अब अमिताभ बच्चन भयो
अरे भाई कमाल करते हैं, अरे देव यार सजनों रिश्ते में तुम तुम्हारे बाप लगते हैं, नाम है सही आए। अरे चली चली फिर चली चली चली, इसकी हवा चली, अरे चलता ही रहेगा ये हवा जो है चलेगा।
टाइपको।
सलमानको पनि अब लास्ट है यो ब्याक टु ब्याक है
सलमान खानको, हजुर, अब सलमान खानको चाहिँ ठ्याक्क अब सलमान खानले चाहिँ अब नेपाल नै आउँदै हुनुहुन्छ होइन। अनि हाम्रो अब अशोक दर्जीको अहिले भर्खर नयाँ गीत एउटा रिलिज भयो, त्यही गीतलाई एउटा उहाँलाई नि यसो गाउन मन लाग्यो अब।
गाना तो मैंने भी बहुत गाया है, पर ये जो नया गाना है ना, जो अशोक दर्जी गा रहा है ना, बहुत अच्छा लगता है और मैं भी ट्राई कर रहा था ये गाना, थोड़ा हम भी गा के सुनाते हैं आपको। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उड्ने ए चरी भन। कमाल करते सर, हम नेपाल आके रक करेंगे।
साह्रै राम्रो गर्नुहुन्छ है तपाईँ। त्यो ठ्याक्कै त्यो गर्दाखेरि त्यो फेसियल एक्सप्रेसन पनि ठ्याक्कै होइन सलमानको जस्तै होइन।
हजुर, त्यो कपी गर्न खोज्यो सबै त्यस्तै
आइडल पर्सन अहिले चाहिँ उहाँ हो कि जस्तो लाग्यो तपाईँको?
होइन। अब त्यो बलिउडको गर्दाखेरि अब सुरुमै सलमान खानको गर्दा अब आवाज पनि ठुलो ठुलो, अनि त्यसपछि सलमान खानकै गर्दा चाहिँ अलिक रुचाउनु भएको भएर प्रायः सबै इन्टरभ्यूहरूमा पनि सलमान खानकै गरेर अनि उयो गरेको त्यही हो। आइडल पर्सन भन्दा नि अब सीताराम कटेलबाट इन्सपायर भएर क्यारिकेचर सिकेको, अनि अन्य अब सबैको हेर्दै सिक्दै अहिले हाम्रो सन्दीप छेत्रीको मिठाईलाल, अब त्यस्तै त्यस्तै भनौँ न।
मिठाईलालको सुनाउनु त एकताल।
मिठाईलाल भनेको हामी हो के बक्लेल जस्तो कुरा गर्नुहुन्छ तपाईँ यार, यस्तो हिरो मान्छेले इन्टरभ्यू लिएपछि त हुन्छ। भन्न चाहन्छु इन्टरभ्यू लिने मान्छे भनेको हिरो भएर हुँदैन के बक्लेल जस्तो। भन्न चाहन्छु कि हाम्रो नाम मिठालाल यादव हो। त्यो सलमान खान आने भनेर सबजना उफ्रिरहेछ के बक्लेल जस्तो। जुन जनकपुरमा जो भोलि मोदी आउँदै हुनुहुन्छ यस्तै स्वागत राखिरहेछ के बक्लेल जस्तो। हामी पनि त डन हो यार, हामीले स्वागत गर्नु परेन कहिलेकाहीँ। भन्न चाहन्छु कि त्यो केही छैन, ठिक छ, हामी पनि एक दिन यस्तो ठुला मान्छे बन्नु छु त हामीलाई पनि स्वागत गर्छु जस्तो हामीलाई लाग्छ। ठिक छ।
यो नेपालमा कुनै अब त्यो तपाईँलाई चाहना छ यस्तो कमेडियन सोहरू गर्नको लागि होइन, भोलि आउने पिँढीहरूलाई पनि अब जागरुक बनाउनको लागि तपाईँ जस्तो आफूले जति सङ्घर्ष गर्यो त्यति सङ्घर्ष गर्नु नपरोस् होइन, प्लेटफर्म पाउनु भन्नेको लागि कुनै त्यस्तो कमेडी सोहरू कुनै सोच्नु भएको छ तपाईँले?
अहिले चाहिँ मैले त्यही त्यो सोहरूको चाहिँ सोचेँ होइन। पहिला सुरु चाहिँ एउटा क्यारेक्टर निकाल्नु पऱ्यो, अनि त्यो क्यारेक्टरलाई अब आफ्नो सिनियरहरूलाई यस्तो यस्तो गर्छु भनेर सल्लाह सुझाव लिएर अनि त्यसपछि के हुन्छ, त्यस पछाडि चाहिँ अब भर्खर सङ्घर्ष भर्खर त गरिँदैछ होइन, बाँकी नै छ थुप्रै समय, त्यसपछि चाहिँ गरिन्छ कि भन्ने।
यति ह्यान्डसम हुनुहुन्छ है, अब ह्यान्डसमको सीमा नागेको भन्ने के होइन, त्यति साह्रो पनि नभन्नु होला होइन, ह्यान्डसम हुनुहुन्छ तपाईँले।
त्यस्तै नि होइन, अलि हल्का हल्का। हजुर,
साँच्चै भन्नुहोस् त, पर्पोज कति आउँछ?
त्यस्तो चाहिँ छैन, जे होस् अब बोल्ने मान्छेहरू त छँदैछन् होइन, तैपनि हुन्छ नि ओहो राम्रो गर्ने भएछ यताउति, त्यस्तो राम्रो फिडब्याकहरू आउँछ, त्यस्तो त छैन अहिले खासै।
हात समाएर हिँड्नु भएको छैन, डेटिङ जानु भएको छैन?
त्यस्तो त अब कता अब अहिले नै चाहिँ छैन, अब बिस्तारै आउला नि त्यस्तो दिन पनि अरे।
रहर
अब हेरौँ अब के हुन्छ होइन भोलिको दिन। अब
कस्तो चाहना राख्नु भएको छ?
त्यही हो, अब त्यही हो, सबैजनाले चिन्नुन् होइन, राम्रो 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 एप्रिसिएट गरून् सबैजनाले भन्ने चाहना।
होइन, तपाईँको गर्लफ्रेन्ड हुने कस्तो चाहना राख्नु भएको छ?
ए त्यो त अब होला नि, अब त्यो त
होइन, निशान कटवालको लागि चाहिँ यस्तो खालको केटी भयो भने चाहिँ म हात समाएर हिँड्न तयार छु पाण्डेजी।
त्यो त अब जस्तो जस्तो भए पनि हात समार्दै हिँड्छ नि होइन। अब आफ्नो आफ्नो लायकको आयो भने जो पनि अब त्यो त भोलिको दिन जो जे होगा देखा जाएगा।
फेरि अब क्यारिकेचरै गर्नुहोस् न होइन, सुनौ फेरि।
अब क्यारिकेचरमै अब केपी ओलीको मैले अघि गरिनँ, केपी ओलीको गर्न चाहेँ। बडो अब केपी ओलीलाई एकदम आजकल अब सबैलाई गाली आइरहेको छ नि त, अब नेताहरूलाई यो मोदी आउने भनेर धेरै गाली आएको छ। त्यही सन्दर्भ लिएर अलिकति केपी ओलीले के भन्न चाहनुहुन्छ आज?
बडो अचम्म लाग्ने कुरा गर्नुहुन्छ। किन भन्दाखेरि छिमेकी भनेको छिमेकी हुन्, उहाँहरूलाई सम्मान गर्नुपर्ने हाम्रो कर्तव्य दायित्व हो। हामी पनि भारत भ्रमण जान्छौँ, उनीहरूले हामीलाई स्वागत गर्छन्, त्यही हिसाबले हामीले पनि उनीहरूलाई स्वागत गर्नुपर्छ। त्यही हिसाबले जति सक्दो उहाँहरू आउनुहुन्छ त्यति सक्दो छिटोभन्दा छिटो नेपाल विकास हुन्छ। किन भन्दाखेरि मैले मात्र गरेर केही पनि हुँदैन, सबैजना आत्तिनु पऱ्यो, तातिनु पऱ्यो। यो गऱ्यो भने चाहिँ जसरी जनकपुरदेखि मुस्ताङसम्मको फोहोर सफा गरिएको छ त्यसरी नै अब जनकपुरदेखि काठमाडौँसम्मको फोहोर सफा हुन्छ। बिस्तारै बिस्तारै विकासको मूल हुन्छ, पिच हुन्छ, रातारात पिच भएको छ। त्योभन्दा ठुलो कुरा के हुन्छ जनताको लागि? धन्यवाद छ।
केपी ओलीको पनि राम्रै गर्नुहुँदो रहेछ। अन्य कुनै नेताहरूको गर्नुहुन्छ तपाईँले?
नेताहरूको नि गर्छ, शेरबहादुर देउवा
र के बाबा के भनेको मलाई त्यसै भन्दैमा हुन्छ। अब मोदी आउने भन्दैमा सरसफाइ गर्ने पाइन्छ, पहिल्यैदेखि गर्नु पऱ्यो बाबा सरसफाइ, त्यसै त्यसै हडबड फुडबड गरेर हुन्छ। अब यो बाबा मैले गर्ने भए त म त एक्लै दौडी थिएँ, तर के गर्नु बाबा, तपाईँ यस्तो गर्ने अब घरे त्यो नाकाबन्दी गर्दाखेरि अब उसले उ त्यो नाकाबन्दी गरिदिने, अहिले उसकै खुट्टा ढोक्न जाने, त्यसै जबरजस्ती गर्न पाइन्छ।
टाइपको उहाँको शेरबहादुर देउवाले।
निशानजी, अब पढाइको कुरा गरौँ, कतिमा पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म ब्याचलर फर्स्ट इयर हो, त्यही हो bachelor first year.
Bachelor first इयरमा यति उचाइ पाउनु भएको छ।
अब अझै अझै पाउनु बाँकी नै छ। त्यो प्रायः पहिलेदेखि त्यही अब +2 हुँदादेखि चाहिँ मैले यसरी नै कन्टिन्युसली क्यारिकेचर गर्न थालेको कि 11 पढ्न थालेदेखि चाहिँ। अनि त्यसपछि अब यस्तो गर्नु पऱ्यो है, छ आफ्नो ट्यालेन्ट होइन लुकाएर राख्नु भएन, देखाउनु पऱ्यो भनेर। अनि त्यसपछि यसरी मिडियाहरूलाई फोन गरेँ। त्यसपछि अरू कता कतै कतैबाट आफै फोन आउँथ्यो होइन, जस खुसी लाग्छ त्यस्तो हुँदा।
मलाई त सबैभन्दा कमालको चाहिँ सलमान खानकै लाग्यो। फेरि पनि एउटा सुन्नु,
सलमान खानको अब आज हामी अब हुन्छ नि, अब सलमान खान
और मैं जो नेपाल आऊँगा, मैंने कहा था पहले भी, हम किसी नेपाली एक्ट्रेस को प्रपोज करेंगे, अगर उसने हाँ कह दिया तो अवश्य शादी करेंगे, ठीक है ना सर?
निकै राम्रो क्यारिकेचर गर्नुहुन्छ। अब आगामी दिनमा कस्तो कस्तो प्लान छ? जस्तो यो क्षेत्रमा कति आउनुहुन्छ होइन, धेरैजनाहरू सङ्घर्ष गर्दा गर्दै थाकेर पनि जानुहुन्छ होइन। निशान्तको केसमा के हुन्छ, भोलि गएर यो क्षेत्रलाई यतिकै माया मारेर जाउँ जस्तो लाग्छ कि भोलि गएर केही गरौँ जस्तो जोस बोक्नु भएको छ कि के भनिदिनुहोस्?
केही केही गर्ने भनेर जोस बोकेर अगाडि बढिरहेको छु होइन। अब अहिले चाहिँ यही अब कलेजतिर भए भएर कतै यसो उति दौडिनु पाएको छैन। अब टाइम समय मिलाएर यस्तो यताउति दौडिने काम नै गर्छु। अब प्रोग्रामहरू नै एक दुईवटा अर्गनाइज गर्दैछु अब बिस्तारै बिस्तारै। जस्तो हाम्रो सीताराम कटेल धुर्म सुन्तली फाउन्डेसनबाट जस्तो काम गर्नुहुन्छ त्यस्तै त्यस्तै काममा हामी पनि संलग्न हुने टाइपको गर्दैछु। त्यस्तै अब प्रोग्रामहरू एक दुईवटा डोनेसन फन्ड कलेक्सन गर्ने टाइपको, अनि उहाँहरूलाई डोनेट गर्ने, उहाँहरूले अब कुन क्षेत्रमा विकास गर्दा ठिक हुन्छ त्यही हिसाबले त्यस्तो प्रोग्रामहरू अर्गनाइज गर्दैछु एक दुईवटा।
हाम्रो अभिभावकहरूको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ भोलि गएर छोराछोरीहरूलाई उनीहरूले चाहेको जस्तो बनाउनको लागि, बन्नको लागि चाहिँ अभिभावकको प्रेरणा पनि चाहिन्छ होइन। त्यो सम्भव छ कि छैन देशमा अरू अभिभावकबाट जस्तो आउन चाहनेहरूलाई? अनि तपाईँको हकमा के छ, घरबाट कस्तो सपोर्ट पाउनु भएको छ?
सपोर्ट छ घरबाट नि होइन, जस आफ्नो पढाइमा मार्नु भएन होइन, अब पढाइ भएन भने त केही नै छैन। अब मलाई यसरी तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, अब कति पढ्नु भएको छ भनेर सोद्धाखेरि एसएलसी पास गर्न खोजेको थिएँ भएन भने त्यो त भएन नि त। टाइपको जहाँ पनि पढाइको महत्त्व हुन्छ, पढाइ सँगसँगै लिएर जानुपर्छ। अब त्यही हिसाबले राम्रो पढाइलाई नबिगार्नु भनेर त्यो सपोर्ट आइरहेछ।
पढाइ चाहिँ नबिगार्नु, अरू जे गरे पनि हुन्छ।
हुन्छ, पढाइ त्यही बिग्रेको छैन अहिलेसम्म होइन, अब चाहिँ यतातिर लागेर बिगार्ने हो कि टाइपको त हुन्छ नि घरमा, त्यही पनि त्यस्तो छैन, गरिरहेको छु, पढाइ नि सँगसँगै लिएर गएकै छु भनौँ।
तपाईँले कहिले देख्नु भएको छ कुनै बच्चाले आफ्नो कला प्रस्तुत गर्न खोजिरहेछ होइन, तर घरबाट चाहिँ यो गर्नु हुँदैन भनेर त्यसलाई त्यस्तो देख्नुभयो भने, यो गर्नु हुँदैन भनेर घरबाट चाहिँ नदिरहेको अवस्था देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ? त्यो अभिभावकहरूलाई के भन्नुहुन्छ?
अब त्यही हो होइन, गर्न दिनु होइन, आफ्नो बच्चाले राम्रो गरेर आएको छ, यो भनेको अब आफूलाई पढेर मात्र त केही हुँदैन नि त, पढाइ सँगसँगै अरूको अन्य कुराहरू पनि गर्नुपर्छ। कसैलाई एक्स्ट्रा बुक्सहरू पढ्न मन लाग्ला, खेल्न मन लाग्ला, अब उसलाई खेल्नमा ल खेलिरहेको मात्रै भएन, उसलाई टाइम मिलाएर उसले पढ्नु पनि पर्छ। त्यस्तै त्यस्तै सल्लाह सुझाव दिइन्छ नि।
अब एउटा हामी रमाइलो गफ गर्छौँ होइन, पाण्डेजी क्यारिकेचर गर्न माहिर हुनुहुन्छ, अब अन्ताक्षरीमा कतिको माहिर हुनुहुँदो रहेछ, हामी दुईजना अन्ताक्षरी खेल्छौँ एकछिन है। हजुरले गाउनुपर्छ नि, म गाउँछु।
ए मैले गाउनु? ठिकै छ, म चाहिँ अब उदित नारायणको पारामा गीत गाइदिन्छु भइहाल्यो, क्यारिकेचरै हो अब गाउने भएपछि। यो ठाउँको ठिटो म कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
मबाट मेरा यी चोरका मलाई नै झुक्क्याएर उसैलाई हेर्न पुग्छ।
मबाट
छबाट गाउनुपर्छ।
छबाट छ एकान्छ मेरो माया तिमीलाई छ, यस्तो यस्तो ठ्याक्क आएन,
छ एकान्छ मेरो माया तिमीलाई छ होइन,
ठ्याक्क सिङ्गरकै के निकालौँ भने खोजेको ठ्याक्कै आएन कि। अब सिङ्गरहरूकै गर्छु प्रायः।
छबाट आयो।
हजुर
छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले।
मैले प्रायः
लबाट
लबाट फेरि को सिङ्गर क्यारिकेचर लबाट उदित नारायण,
म त नर्मली गाउँछु, म त तपाईँले चाहिँ क्यारिकेचरै गरेर गाउनुपर्छ नि फेरि।
ए अब लबाट पनि फेरि उदित नारायणकै एउटा गीत आयो कि फेरि हिन्दी गीत आयो, लाल दुपट्टा उड़ गया रे तेरे हवा के झोंके से, तुझको पिया ने देख लिया हाय रे धोखे से।
तपाईँले त्यो प्रिया देख्नु भएको छ कि छैन?
हजुर
प्रिया देख्नु भएको छ, भेट्नु भएको छ कि छैन तपाईँको प्रिया?
को प्रिया भने त्यो चाहिँ अब छैन, अब बिस्तारै।
ओके से सबबाट आएन।
हजुर
सम्झना बिर्सना सल्ला
झन् झन् बढ्यो तिर्सना साला।
आज उदित नारायण झा डे हो कि क्या?
होइन, उदित नारायणको रमाइलो लाग्छ गीत, हाँसी हाँसी गीत गाउनुहुन्छ आनन्दसँगले, हो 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 आहा हे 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 हे, त्यस्तै अब उदित नारायण झाको।
हजुर,
अब अर्को एउटा गीत थियो एउटा,
हामीले अन्ताक्षरी यहीँ बिट माऱ्यौँ, अब फेरि तपाईँको क्यारिकेचरहरू गीतहरू पनि सुन्छ।
हजुर अब उदित नारायणको गाइहाल्यो होइन। अब शम्भुजित बास्कोटा कम्पोजर, उहाँको च्याट्टरु बाल क्या बालु कोटको खल्ती बा हे, च्याट्टरु बाल क्या बालु कोटको खल्तीमा बा टाइपको नि उहाँको रमाइलो उहाँको गर्न। अब उहाँहरूको अलि आवाज अलिअलि कपी गर्न खोज्ने ट्राई त्यस्तै त नि। अब हेमन्त शर्मा, तिमी अर्कै घरको मान्छे म अर्कै घरको मान्छे, आ गरेर अलिकति ठ्याक्कै निस्किला जस्तो हुने। अब त्यस्तै हाम्रो अर्को रामकृष्ण ढकाल र लता मङ्गेशकरको यो बाचुन्जेलीलाई, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाचुन्जेलीलाई बाचुन्जेलीलाई।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
तपाईँलाई त फिमेल भोकल चाहियो भने त ल्याउनु पो पर्ने भएछ।
हल्का हल्का अब यस्तै ट्राई गरिँदैछ नेपाली हिन्दी, त्यो प्रायः पुरानो पुरानो गीतहरूको आवाज त्यस्तै खालको जान्छ नि त, त्यही त्यसमै कपी गर्न खोजेँ।
कति समय भयो अरे यो क्षेत्रमा लाग्नु भएको, ठ्याक्कै भनिदिनुहोस् त।
ठक्क भनेको 8 क्लासदेखि 8 9 10 11 12 13 5 वर्ष भयो।
5 वर्ष। 5 वर्षमा यति धेरै क्यारिकेचर गर्नुभएको छ। अब यो चाहिँ कसरी जानिँदो रहेछ? सिक्नु नि पर्छ कि धेरै प्र्याक्टिस गर्नुपर्छ होला?
सिक्नुपर्छ, सिक्नुपर्छ।
यो भोकल हुन्छ नि, यो घाँटीलाई त धेरै खेलाउनु होइन।
घाँटी पेट, अब शाहरुख खानको मैले पेटमा अलिकति हाँस्दाखेरि फाल्दा, हे चुनीलाल मैंने कहा था ना हमारे माँ, मेरी माँ क्या करती थी, अगर कहीं पे आग लगी तो जाके उस पे कूद जाना टाइपको होइन। शाहरुख खानको भित्र पेटमा अलिकति हावा भरेर नै फाल्नुपर्ने टाइपको जस्तो हुन्छ। त्यो कुनैमा पेटमा, कुनैमा घाँटीमा, कुनैमा घाँटी थिचेर भस्मे डनको हाम्रो विपिन कार्कीको
ओइ तँलाई म काट्छु, धेरै नगर, अर्कोचोटि देखे पनि म तँलाई बागमतीमा लाएर गाड्छु। हे।
त्यस्तै।
तपाईँले कुनै दिन विपिन दाईको यस्तै क्यारेक्टर आयो भने तपाईँलाई लाँदा पनि हुने रहेछ।
विपिन दाईको त अब यो चेन्ज भइरहेको छ होइन, फिल्मै पछि रोल।
जात्राको आउँछ अलिकति।
जात्राको चाहिँ दर्शन बुवा हजुर बुढी तिमी रोएर मलाई सानो नबनाउ न मलाई, त्यस्ता सानो स्वरले बोल्नुहुन्छ। अनि त्यसमा एउटा अर्को छड्के फिल्ममा चाहिँ त्यसको नाम चाहिँ इन्दु, मेरो नाम चाहिँ बिन्दु, दाजु बहिनी लगाइदियो भन्ने खालको। अहिले यो नयाँ ताण्डव भन्ने के आउँदैछ त्यसमा, अनि लुट फिल्महरूमा एउटा आवाज छ
ए गर्न नचल्न गर्न।
अलिक तोतले तोतले टाइपको आवाजहरू निकाल्नु भएको छ, राम्रो छ उहाँको, निकै राम्रो लाग्छ।
अरू कोही हिरोहरूको आउँछ अनि हिरो नेपालको हिरोहरूको?
हिरोहरूको अब राजेश हमालको त सबैले प्रायः गरिहाल्नुहुन्छ, म पनि हल्का हल्का ट्राई गर्छु होइन।
यार राम्रो गरेको छ भाइले होइन, अब यस्तैसँगले गऱ्यो भने एकदम राम्रो अगाडि पुग्छ भाइले होइन। अब
प्रायः चाहिँ गर्नुहुन्छ, त्योभन्दा नि अब उहाँको अलिकति ओरिजिनल्ली त्यो
भाइले राम्रो गरेको छ, यस्तै गऱ्यो भने एकदम माथि पुग्छ जस्तो मलाई लाग्छ
टाइपले गर्नुहुन्छ, अलिअलि सिक्दैछु। अब नेपाली प्रायःको गर्दैन नि त प्रायःले, हिरोहरूको त प्रायः खासै गर्नुहुन्न नि त, अब अलिअलि सिकौँ भन्ने प्रायः छ। दिलीप रायमाझीको यार त म तँलाई धेरै माया गर्छु यार, तेरो बाउले मलाई यस्तो गर्छ यार, यार हेर कान्छी तँलाई म धेरै माया गर्छु यार, बाटुली मलाई छोडेर नजाने यार टाइपको।
अब आगामी दिनमा अझै राम्रो राम्रो क्यारिकेचरहरू हामीले सुन्ने मौका पाउनेछौँ, हामीले अपेक्षा राखेका छौँ होइन।
हजुर पक्कै पनि,
समय दिनुभएको छ, thank you so much.
हजुर
यति राम्रो गफ गर्न पाइयो होइन, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि फेरि निशान्त कटुवालसँग चाहिँ इन्टरभ्यू लिन पाउँदाखेरि अझै धेरै कलाकारहरूको होइन अझै फेमस भएको देख्न पाऊँ।
हजुर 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 एकदम हजुर पक्कै, हजुर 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 हस् हस् धन्यवाद।
हार्दिक शुभकामना तपाईँलाई।
अब हजुरलाई एकदम धन्यवाद होइन। अनि त्यसपछि हाम्रो नेपाल विशेष हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई हाम्रो भिडियो यहाँ आउने सम्पूर्ण भिडियोहरू मन पराइदिनु होला। यही च्यानलहरूले गर्दा नै हामी अगाडि बढ्ने हो होइन। अब हजुरहरूको कमेन्टले, हजुरहरूको साथले गर्दा हामी अझै अगाडि बढ्ने पाउँछौँ भन्दै अब धन्यवाद भन्न चाहन्छु। अब लास्टमा जाँदा जाँदै अब के भन्ने त त्यही त हो नि होइन।
अरे बड़े भैया नेपाल विशेष हेर रहे हैं तो जरूर सब्सक्राइब कर देना। अरे पतलू तुम भी सब्सक्राइब कर देना।
कौन बनेगा जान, मैं सब्सक्राइब करूंगा। अरे मोटू, मैंने सब्सक्राइब कर दिया चैनल, मैंने लाइक भी कर दिया वीडियो, मैंने कमेंट भी कर दिया।
अरे तुम नेपाल विशेष के भिडियो मन परा देना, हे आमा भिच्याउ ढिच्याउ।
ओके धन्यवाद भन्दै अब मन पराउनु होला भिडियो, च्यानल सब्सक्राइब गरिदिनु होला। यसरी नै हामी अगाडि बढ्छौँ भन्दै बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।